कति भयो घर छोडेर हिँडे?
एक महिना जति हुन लाग्यो।
एक महिना भयो घर छोडेर हिँडे? किन घर छोडेर हिँडे त? हे भगवान, मैले हजुरहरू सबैलाई एउटा अनुरोध गर्न आएको छु, यो भिडियो सबैसम्म प्रभाव होस्, सेयर गरिदिनु होला। अहिले एकजना नानी, उनले राम्रोसँग आफ्नो परिचय बताउनु त बताउँछिन्, तर राम्रोसँग बताए जस्तो मलाई लाग्दैन। अहिले बाटोमा अल्पत्र अवस्थामा रहेछिन्। अहिले एकजना दाइले फेला पारिसकेपछि हाम्रो अफिससम्म ल्याइदिनु भएको छ। यी नानीलाई चिन्ने जान्ने कोही आफ्ना आफन्ती इष्टमित्र हुनुहुन्छ भने तत्काल सम्पर्कमा आएर आफ्नो मान्छे लग्नुहोला। बच्चा भर्खरको बहिनी आज सडक पेटीमा अल्पत्र अवस्थामा हुनुहुन्छ। आज परिवार कोही पक्कै हुनुहुन्छ होला। यिनले दलदले भन्छन्, दलदले होइन घर, अनि कहाँ यसरी बाटोमा अल्पत्र भएर बस्या भन त?
हजुर।
तिमी त बिजोको अवस्थामा बसिराखेको रहेछ बाटोमा। त दाइले त्यसै त ल्याउनु भएन होला मलाई।
काम गर्ने भनेर नि आएको।
यसरी हिँडेर भयो त। बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ इन्डियातिर हुनुहुन्छ, आमा चाहिँ विदेशमा।
आमा कहाँ? विदेशमा।
हजुर।
यहाँ कोसँग बस्छौ त?
यहाँ चाहिँ ठुलामेहरूसँग।
ठुलो मम्मीहरूको नम्बर छ?
नै छैन।
कसैको नम्बर छैन? छ होला, नम्बर देऊ न, म फोन गर्छु।
छैन। छैन, कसैको पनि साथीहरूको मात्रै छ।
किन बाटोमा बसिराख्या? तिमी त समाजको इज्जत हो, एउटा परिवारको गौरव हो, बाबाआमाको सपना हो। के भयो नानी? कसैले केही गाली गर्यो?
नै।
केही भएर हो? यसरी त हिँड्नु भएन नि, हुन्छ त? भन त, यसरी हिँड्नुहुन्छ हुन्न?
हुन्न।
अब हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
मलाई परिवारको नम्बर दिनु पऱ्यो नि त।
परिवारको नम्बर चाहिँ छैन, मेरो नम्बर मात्रै हो।
तिम्रो नम्बर अनि परिवारको नम्बर राखे होइन? किन नराखे त? कति भयो घर छोडेर हिँडे?
एक महिना जति हुन लाग्यो।
एक महिना भयो घर छोडेर हिँडे? किन घर छोडेर हिँडे त? कसकोमा बसिराख त अहिले यसरी?
अहिले चाहिँ साथीकोमा।
कहिले राति बाटोमा बसिराखेको छ?
होइन, धेरै के अरे हिजो मात्रै हो, नत्र म साथीकोमा बसेँ।
बाटोमा किन बस्या त राति?
अब के अरे बस्ने ठाउँ पाएन नि, त्यो भएर।
यस्तो भोलि नराम्रो घटना घट्यो, कुनै बदमास मान्छेले केही गर्यो भने के हुन्छ? ख्याल गर्नु पर्दैन?
पर्छ।
तिमी त समाजको इज्जत हो नि छोरी बहिनी। म घर खोजेर पठाइदिन्छु है, आफ्नो आफन्तलाई बोलाएर हुन्छ?
आफन्त छैन, बरु त्यो अङ्कललाई पठाएँ, के अरे त्यो अङ्कलसँग जान्छु, अनि त्यो अङ्कलसँग घर जान्छु, अनि त्यो अङ्कल घर छोडिदिनुहुन्छ, अनि त्यही बस्छु।
आफन्तको नम्बर त दिनु पऱ्यो नि त छोरी मलाई बहिनी।
आफन्त होइन, मेरो घर छिमेकीको नम्बर छैन, फ्यामिलीको त छैन नम्बरै।
अब हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
अब हिँड्यो भने
अब हिँड्यो भने खै।
के गर्ने? हिँड्यो भने तिमी त बाटोमा बसिराखेको रहेछ, राति पनि बाटोमा बस्ने। एक महिना भयो।
हजुर।
ल एक महिनाको समयसम्म तिमी कहाँ कहाँ बस्यौ ल भन त मलाई।
एक महिनाको समयसम्म त्यही साथीको घर बसेँ।
साथीको घर को साथी हो? कहाँबाट चिनेको साथी हो?
टिकटकबाट भेटेको।
टिकटकबाट भेटेको साथी कहाँ हो उसको घर?
उसको घर यता।
अनि हिजो किन बाटोमा बस्या त राति?
हिजो भने त के अरे बस्ने ठाउँ पाएन नि, त्यो भएर।
यसरी हिँडेर भने कतिमा पढ्ने मान्छे तिमी?
8मा।
8मा पढ्ने मान्छे अहिले यसरी हिँड्ने बेला भएको त?
नै।
पढ्नु पर्दैन?
पर्छ।
सबै कुरा थाहा त? अनि तिम्रो कुराले म कन्फ्युज छु, बुझ्यौ नि?
हजुर।
तिम्रो घरि एउटा कुरा बोलेको छौ, घरि अर्को एउटा कुरा गरेको छौ। त्यस कारणले म तिम्रो परिवार आफ्नो आफूतिर सम्पर्कमा आउनु भन्छु। परिवार आउनुहुन्छ, यहाँ लग्नुहुन्छ है।
होइन, त्यो अङ्कलले लिएर जानुहुन्छ।
त्यो अङ्क जान्नुहुन्न रे,
अनि त्यो अङ्कलले पढाउँछु, त्यो अङ्कल र साथी जानुहुन्छ।
म कुरा गर्छु है, म कुरा गर्छु।
हुन्छ।
अब हिँड्ने होइन है।
हुन्छ।
तिमी बाटोमा कतै हिँडेको थाहा पायो भने म फेरि गाली गर्छु।
हुन्छ।
पढ्ने, खुइ खुइ पढ्ने, ख्याल गरेर बस्ने, आफ्नो जिन्दगी बनाउने है। यसरी हिँड्ने होइन, बाटोमा सुत्ने, बाटोमा बस्ने होइन।
हुन्छ।
कहिले कता गएर बसिया छ, कहिले कता गएर बसिया छ, कहिले बाटोमा। आज बिहानैदेखि बाटोमा, रातिभरि बाटोमा छ। राति बाटोमा छ कि छैन आज? किन रातभरि बाटोमा बसे? यसरी भएन नि छोरी है बहिनी।
हुन्छ।
एकदमै यो म्यासेज सबैसम्म सम्प्रेषण गरेर नानीको परिवार सम्पर्कमा आएर लगिदिनु होला। हामीलाई केही पनि चाहना होइन, उनले भनेको सही कुरा पनि हो या होइन हामीलाई थाहा भएन। उनको नम्बरमा कसैको नम्बर छैन भन्छन्। त्यस कारणले परिवार हामीलाई पनि एउटा नानी परिवार, एउटा परिवारको इज्जत, समाजको इज्जत आज बिच बाटोमा केही नहोस्, बाटोमा अल्पत्र अवस्थामा रातभरि बसेको अवस्थामा अहिले यिनी हाम्रो सम्पर्कमा एकजना दाइले ल्याइदिनु भएको छ। त्यस कारण परिवार कोही हुनुहुन्छ भने छिटो हाम्रो सम्पर्कमा आउनुहोला। 9855051341, 9801564807 मा फोन गरेर यी नानीलाई हजुरहरूले लगिदिन आग्रह गर्छु। परिवारको इज्जत गौरवलाई जहाँ पाए त्यही राख्न हाम्रो मनले मानेन। हामी परिवार नै खोजेर जिम्मा लगाउने प्रयत्न गऱ्यौँ। अहिले यिनले भनेको ठाउँमा हामीले पठाउँला, के हो कसो पनि थाहा छैन। त्यसकारण सम्बन्धित परिवार सम्पर्कमा आएर आफ्नो मान्छे लगिदिन आग्रह गर्छु। नमस्कार।